अभिवादन दर्शकवृन्द, च्यानल एचको प्रस्तुति एच टक सो कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, देश कोरोनामय छ। लकडाउनको अवस्था अझै पनि खुकुलो भइराख्दाखेरि पनि पूर्ण रूपमा लकडाउन खुल्ला भएको सामान्य जनजीवनमा प्रवेश भइसकेको छैन। राज्यले कतिपय व्यवसायहरूलाई एक किसिमले नगर्नको निमित्त रोकेर राखेको छ। केही अत्यावश्यक वस्तुहरू मात्र सहज ढङ्गमा बजारमा पाइन्छ। यो 7 महिनाको अवधि हुन लागिसक्यो लकडाउन। जनजीवन बिस्तारै बिस्तारै व्यवस्थित हुने पर्ने ठाउँमा हल्का अस्तव्यस्त देखा परिसक्यो। कतिपय व्यवसायहरू धाराशायी हुने नै अवस्था आइसक्यो। यस्ता व्यवसायीहरू धेरै नै लामो लिस्ट बन्न सक्छ। त्यसमध्येमा सबभन्दा बढी यो लकडाउनबाट टार्गेट देखिएको, मारमै परिएको देखिएको एउटा व्यवसाय हो क्याटरिङ व्यवसाय, पार्टी प्यालेस व्यवसाय। पार्टी प्यालेस व्यवसाय धेरै मानिसहरू एकै ठाउँ बस्नुपर्ने एउटा सामाजिक कारण हुन सक्छ, समस्याको केन्द्रबिन्दु। राज्यले पनि कुनै पनि हालतमा पार्टी प्यालेस र क्याटरिङ व्यवसायलाई सञ्चालन नगर्नको निमित्त निर्देश आदेश जारी गरेको छ। यस्तो लगभग एक वर्षको समयसम्म निरन्तर रूपमा यो व्यवसाय बन्द हुँदाखेरि यसबाट पर्ने सामाजिक प्रभावहरू, यसमा आबद्ध भएका रोजगारहरू, लगानीहरू के कस्तो अवस्था हुन सक्छ? राज्यले यो पाटोलाई कसरी समाधानको बिन्दुमा लान सक्छ अनि अब यो व्यवसायीहरूले कसरी राहत पाउन सक्छ समाजबाट, राज्यबाट? यसैको निमित्त छलफल गर्नको निमित्त आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष देवेन्द्र रत्न शाक्यलाई। आउनुहोस्, उहाँसँग यो बारेमा कुरा गरौँ र साथसाथै उहाँबाट कुराहरू पनि सुनौँ। कार्यक्रममा त स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँ नेपाल पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष र सबभन्दा पहिलो प्रश्न तपाईँलाई, यो तपाईँको महासङ्घमा कति व्यवसाय आबद्ध छ र तपाईँसँग अनाबद्ध व्यवसायहरू कति होला?
अब हाम्रो लास्ट इयरको चाहिँ नि हामीले डाटा कलेक्सन गरेका थियौँ। अब यो 7000 व्यवसाय चाहिँ नि निस्किएको थियो। अब अहिले अब यो कोरोनाको कारणले केही व्यवसायहरू बन्द भएको अवस्था पनि छ र थपिने अवस्था पनि छ। अब कोरोना सकिन्छ, यो चाहिँ नि फेरि हामी व्यवसाय सञ्चालन गर्न सक्छौँ भनेर सुचारू गर्नेहरू, नयाँ पार्टी प्यालेस खोल्दै गरेकोहरू पनि छ। अब उहाँहरूलाई चाहिँ नि अब समस्या अब धेरै आउन सक्छ। अब यही कारणले गर्दाखेरि चाहिँ नि हामीले यही 4-5 दिन अगाडि मात्र एउटा पत्रकार सम्मेलन पनि गऱ्यौँ र चाहिँ नि
मैले अलिकति फेरि प्रश्न दोहोऱ्याएँ है, मैले माफ गरौँ। तपाईँले मैले भर्खर अनुरोध गरेको थिएँ, तपाईँसँग 7000 व्यवसायहरू तपाईँसँग आबद्ध हुनुहुन्छ होइन?
हजुर,
7000 व्यवसाय तपाईँहरूको पार्टी प्यालेसबाट के देखिएको छ भने हामीले सरसर्ती हेर्दाखेरि एउटै व्यवसायीले दुई तिनवटा पार्टी प्यालेस खोलेको पनि देखिएका छन् होइन, धेरै ठाउँमा आबद्ध भएको। त्यस अवस्थामा तपाईँका सदस्य व्यवसायीहरू संस्थागत छन् कि व्यक्तिगत छन्?
यसमा संस्थागत पनि छ। अब जस्तै चाहिँ नि महासङ्घमा अब 7000 व्यवसायीहरूलाई हामीले लगभग चाहिँ नि हामीसँग चाहिँ नि 4000 चान्चुनको चाहिँ नि व्यवसायहरू हामीसँग आबद्ध भइसकेको छ। अब यो काठमाडौँमा कुरा गर्ने हो भने हामीसँग चाहिँ नि काठमाडौँ सँगसँग आबद्ध हुनेहरू 180 पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायहरू चाहिँ छ। अझ चाहिँ नि 50-60 आबद्ध नभइसकेको छ काठमाडौँमा मात्र। त्यसरी ललितपुरमा चाहिँ नि त्यसरी नै 70 को हाराहारीमा चाहिँ नि आबद्ध भइसकेको चाहिँ छ।
अनि देशभरिको अवस्थामा?
देशभरिको अवस्थामा त्यही 4000 चान्चुन चाहिँ नि अब सबै सङ्घहरूसँग चाहिँ आबद्ध भएकोहरू चाहिँ नि 4000 चान्चुन त आबद्धै छ।
डाटाकै कुरा गरौँ न, यो तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुरमा सायद सबभन्दा बढी पार्टी प्यालेस छन् कि त्योभन्दा बाहिर मफसलमा छन्?
अनि काठमाडौँमा धेरै छ। काठमाडौँ पछि ललितपुर, ललितपुर पछि चाहिँ नि कास्कीमा छ, कास्की पछि भक्तपुरमा छ।
कास्कीभन्दा बढी केन्द्र त पोखरै होला, अनि विराटनगरतिर?
पोखरा। विराटनगरमा अहिले धेरै चाहिँ सुरु भइसकेको छ। विराटनगरमा पनि, विराटनगर त हामीसँग चाहिँ नि हाम्रो पार्टी प्यालेस चाहिँ नि महासङ्घ गठन हुनु अगाडि नै विराटनगरमा अलरेडी थियो। अहिले पार्टी प्यालेस व्यवसायी महासङ्घ आज चाहिँ नि वैधानिकता पाएको पनि अब 3 वर्ष हुन अवस्थामा छ। अब त्योभन्दा पहिला हामीले जुन तटस्थ समिति नै लगभग लगभग 2 वर्ष चलायौँ तदर्थ समितिमा चाहिँ नि हामीले यो चाहिँ नि संस्थापक अध्यक्ष अरुण शङ्कर वैद्य, उहाँ पनि काठमाडौँमा पार्टी प्यालेस व्यवसायी, उहाँको चाहिँ नि तदर्थ समितिमा हामीले 2 वर्ष लगभग लगभग गऱ्यौँ र विभिन्न अन्य जिल्ला जिल्लामा चाहिँ नि समिति हाम्रो चाहिँ नि यो सङ्घहरू गठन भइसकेपछि हामीले आज लगभग लगभग 3 वर्ष चाहिँ नि हुन लाग्यो महासङ्घले आधिकारिकता पाएको पनि।
अनि एउटा प्रश्न, यत्रो 7000 लगभग व्यवसायीहरू यो नेपालभरि छरेर बसेका छन्, आबद्ध छन्, एउटा पार्टी प्यालेस खोल्नको निमित्त टेन्टेटिभ कति इन्भेस्टमेन्ट चाहिन्छ?
अब यस्तो हो, यो पार्टी प्यालेस चाहिँ नि अब अहिले हामीसँग भएको डाटा अनुसार चाहिँ नि मिनिमम 1 करोड, सानै खोल्दा पनि 1 करोड 50 लाखदेखि चाहिँ नि अब 17 करोडसम्म खर्च गरेर बनाएको भन्ने चाहिँ नि हामीलाई चाहिँ जानकारी आएको छ। अब यो किसिमको चाहिँ नि अब यसलाई अब एभरेजमा भन्ने हो भने पार्टी प्यालेस एउटा खोल्नुलाई चाहिँ नि अलि राम्रो खोलौँ भनेर भन्दाखेरि चाहिँ नि 4 करोड जस्तो चाहिँ नि खर्च नभइकन चाहिँ नि खोल्न सकिने अवस्था चाहिँ।
सामान्य अनुमान लगाउँ 5 करोड लाग्यो, 7000 व्यवसायी छ, 5 करोडले 7000ले गुणा गर्दाखेरि त खरब पुग्ने भयो।
हजुर, खरब पुग्ने भयो।
सम्पूर्ण देशमा यसको लगानी खरबभन्दा बढी छ, होइन?
हजुर।
कति राजस्व तिर्नुहुन्छ तपाईँहरू?
अब हामीले राजस्व अब टाइम टाइममा हामी आन्तरिक राजस्व विभागसँग पनि हामी समन्वय गरेर चाहिँ बसेका हुन्छौँ। अब उहाँहरू चाहिँ नि पार्टी प्यालेसले चाहिँ नि राजस्व तिरेकोमा उहाँहरू असाध्यै सेटिस्फाई, उहाँहरूले हामीसँग चाहिँ टाइम टाइममा अन्तर्क्रियाहरू पनि हुन्छ हाम्रो आन्तरिक राजस्व विभाग डिजी सरहरूसँग चाहिँ अन्तर्क्रिया पनि हुन्छ। अब यसलाई अझ चाहिँ नि व्यवस्थित रूपले राजस्व चाहिँ नि तिराउनुको लागि हामी सङ्घ सधैँ तत्पर। अब कति साथीहरूको चाहिँ नि अब राजस्वमा अब जानी नजानिकन चाहिँ नि त्यो जान नसक्ने अवस्था पनि भइरहेको,
त्यस्तो पनि छ दर्ता नभएकाहरू?
दर्ता नभएकोहरू पनि छ। यसैको लागि हामी समन्वय नै उहाँहरूसँग दर्ता नभएकाहरूलाई दर्ता गराउनु पर्यो, सङ्घ छ भन्ने आहुति चाहिँ नि यो आन्तरिक राजस्व विभागले चाहिँ नि गराइदिनु पर्यो। सँगसँग आबद्ध गराएपछि तपाईँहरूको चाहिँ निरन्तरता चाहिँ नि राजस्व चाहिँ आउँछ। राजस्व नआइकन देश चल्न सक्दैन, चलायमान हुन सक्दैन भन्ने हाम्रो चाहिँ नि पहिलादेखि मान्यता र हामीले सधैँ चाहिँ नि आन्तरिक राजस्व विभागसँग चाहिँ समन्वय गरेर नै चाहिँ नि हाम्रो केही कमी कमजोरी छ चाहिँ नि तपाईँहरूले चाहिँ देखाइदिनु, सङ्घले के गर्नुपर्छ, कसो गर्नुपर्छ। अब चाहिँ नि दर्ता भएर पनि नतिर्नेहरूलाई हामी चाहिँ नि उहाँहरूलाई चाहिँ नि अगाडि बढाउँछौँ भनेर यसरी चाहिँ समन्वय गरेर नै अगाडि बढिरहेको। हजुर,
अलिक राजस्वको तिराई तपाईँहरूको टेन्टेटिभली कति याद छ?
त्यसको त ठ्याक्कै चाहिँ डाटा मैले लिएर आएको छुइनँ।
हजुर।
मलाई राम्रोसँग याद छ चाहिँ नि आजभन्दा लगभग लगभग 2 वर्ष अगाडि डिजी चुडामणि शर्मा हुँदाखेरि हामीले चाहिँ नि उहाँहरूसँग चाहिँ नि अन्तर्क्रिया, अब हामीलाई चाहिँ नि एउटा चाहिँ नि यो सङ्घमा चाहिँ नि तपाईँहरूले चाहिँ विभिन्न जिल्ला सङ्घहरूमा चाहिँ नि एउटा तपाईँहरूले एकजना चाहिँ नि यहाँबाट चाहिँ नि यो अनुसन्धान राजस्व यो चाहिँ नि अनुसन्धान गर्ने हामीलाई चाहिँ एउटा ट्रेनिङको हिसाबले चाहिँ नि खटाइदिनु पऱ्यो भनेर हामीले चाहिँ नि पत्राचार पनि गरेको थियौँ, ताकि चाहिँ नि हाम्रो सदस्यहरूलाई चाहिँ नि राजस्व तिर्नुपर्छ, यो राजस्व तिर्दा मात्र हामीले व्यवसाय गर्न सक्छ भन्ने चाहिँ नि अनुभूति सबैलाई चाहिँ नि होस् भनेर हामीले त्यस्तो कार्यक्रम पनि राखेको थियौँ।
त्यस अर्थमा तपाईँहरूले राजस्व तिर्नको निम्ति आफ्नो सदस्यलाई प्रेरित गरिराख्नु भएको छ। तर एउटा सरी आरोप पनि छ नि, पार्टी प्यालेसले धेरै पैसा कमाउँछ अरे, दुईवटा मात्र भोज गरे नि एक वर्ष चल्छ तपाईँहरूको पार्टी प्यालेस।
होइन, अब त्यो बाहिर बसेर भन्नेले त जे पनि भन्न सकियो होइन, बाहिर होइन त्यो कदापि होइन।
तपाईँ के भन्नुहुन्छ त?
यो चाहिँ नि अब कुनै पनि हालतमा होइन। अब पार्टी प्यालेस भनेको अब म आफैले पार्टी प्यालेस सञ्चालन गर्दाखेरि प्यानमा मात्र थियो, पहिला प्यानमा मात्र थियो, पछि हामीलाई चाहिँ नि भ्याटमा चाहिँ नि पठायो। प्यानैमा मात्र हुँदा पनि त्यस्तो अवस्था चाहिँ थिएन। अब सबै चाहिँ नि अब म यहाँ काठमाडौँमा व्यवसाय भएकोले काठमाडौँमा म जति चलाक छु, म कहाँ भोज गर्न आउनेहरू पनि उति नै चलाक हुन्छ। अनि त्यो कसरी चाहिँ नि गर्न सकिन्छ? फेरि चाहिँ नि यहाँ काठमाडौँमा भनेपछि नेवार समुदाय बढी छ। नेवार समुदाय भनेको चाहिँ नि पार्टी प्यालेस नहुँदा पनि भोज भटेर गरेर नै आइरहेकोहरू, अनि त्यो आफैले चाहिँ नि घरै घरमै गरेर अहिले त सुविधा पाएकोले नै पार्टी प्यालेसमा आउन थाल्यो चाहिँ नि मान्छेसँग टाइम भएन। अनि घरमा गरेर गुठी गरगहना हरेक भोजहरू घरमा गरेर आएको कतिजनालाई खुवाएपछि कतिसम्म खर्च हुनसक्छ भन्ने चाहिँ नि सबैलाई थाहा छ। यो सबै अफवाह हो। यो चाहिँ पार्टी प्यालेसलाई अब व्यवसायहरूलाई चाहिँ नि अलिकति चाहिँ नि अब बदनाम गर्ने हिसाबले पनि यो भनेको हुनसक्छ होइन। यो चाहिँ कदापि होइन।
सामान्य अनुमान तपाईँले होइन भने मैले पनि स्वीकारेँ ल, सामान्य अनुमान तपाईँहरूकोमा भोज दिनका दिन आउँदैन, यत्रो मानिसहरू तपाईँहरू इन्भल्भ हुनुहुन्छ, लगानी त्यत्रो ठुलो छ, तपाईँहरूको ल्यान्ड अकुपाई पनि धेरै हुन्छ होइन?
हजुर हजुर।
यस्तो महँगो काठमाडौँमा एउटा पनि कम्तीमा 3 रोपनी 4 रोपनी घडीको पार्टी प्यालेस हुनै सक्दैन।
अनि खर्च कसरी धानिन्छ?
अब यही गाह्रो त यही हो। अब यस्तो छ, फेरि नहुने पनि होइन। अब ठुल्ठुलो अब यो विवाह व्रतबन्ध नहुँदा पनि अहिले चाहिँ नि पार्टी प्यालेस भनेको यस्तो एउटा चाहिँ नि एकदम नभई नहुने चाहिँ नि यो स्थान भइसक्यो कि अब विभिन्न सहकारीहरूको एजिएम गर्न पर्यो, केही पनि सानो अब तिजकै प्रोग्राम चाहिँ नि पनि पार्टी प्यालेसले गर्दाखेरि चाहिँ नि तिजको प्रोग्राम चाहिँ अलि फस्टाएको हो। पार्टी प्यालेस आएको हुनाले चाहिँ नि पार्टी प्यालेस भन्ने चाहिँ नि यहाँ चाहिँ नि बिस्तारै चाहिँ नि यो चाहिँ नि बढ्दै गएको कारणले नै गर्दाखेरि चाहिँ नि विभिन्न व्यवसायहरूलाई पनि फाइदा हुँदै पनि गएको छ। अब नाफै नभएको चाहिँ नि होइन, नाफा नभएको भए चाहिँ नि चलाउन नसक्ने पक्कै हो। तर यो जसले चाहिँ नि एक वर्ष धान्नको लागि कम्तीमा 180वटा पार्टी गर्न सक्दैन, उहाँहरूको हालत उहाँहरूलाई मात्र थाहा हुन्छ।
180, 365मा 180 काम हुनैपर्छ।
हजुर, लगभग लगभग चाहिँ 6 महिना काम हुनुपर्छ। अब 6 महिनामा त्यसमा ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, त्यो चलायमान चाहिँ भइरहनुपर्छ। अब हामीले चाहिँ नि त्यस्तो नाफा धेरै भएर मात्र पनि गरिरहेको होइन। अब जस्तै अब मेरो पार्टनर एकजना अमेरिकाको डिबी त्यागेर आएको छ। यहाँ चाहिँ नि अब हाम्रो सोच चाहिँ के छ भने हाम्रो नेपालीहरूलाई चाहिँ नि पनि रोजगार पनि दिनुपर्छ। हाम्रो नेपालीहरू चाहिँ 55 डिग्रीमा काम गर्न जान नपरोस् भनेर यहाँ हामीले चाहिँ नि मैले अस्ति नै पनि एउटा कार्यक्रममा मैले भनेको छु, लगभग लगभग चाहिँ नि दिनको 60,000 जनालाई चाहिँ नि हामीले रोजगार दिएको छु देशभरि गर्दाखेरि हाम्रो महासङ्घको डाटा।
दिनको 60,000 डेली।
हजुर,
के यिनीहरू सब यो डेली वेज सिस्टममा हुन्छ?
Daily wage.
अनि तपाईँकोमा एडमिनिस्ट्रेसन चलाउनेहरू अलगै हुन्छ होला नि त फेरि स्यालेरी खानेहरू?
त्यो पार्टी प्यालेसहरूमा चाहिँ नि मुस्किलले चाहिँ नि एडमिनिस्ट्रेसनमा बस्नेहरू चाहिँ नि रेगुलर स्यालेरी खाएर बस्नेहरू मुस्किलले चाहिँ 4 जना 5 जना भए पार्टी प्यालेस चाहिँ चल्छ। किनभने यो हायर बेसिसमा हुन्छ। हामीले चाहिँ नि अब वेटर चाहियो भने वेटरको क्याप्टेन एकजना बनाइरहेको हुन्छ, उसलाई पनि स्यालेरी होइन, ऊ पनि डेली वेज हो चाहिँ नि, अनि मसल चिप हो। अब कुक सेफले चाहिँ नि उसैले आफ्नै व्यवस्थापन गर्छ। खासै पार्टी प्यालेस चलाउनलाई त्यस्तो स्टाफको चाहिँ नि त्यस्तो टेन्सन चाहिँ लिनु पर्दैन। त्यो चाहिँ नि अब हामीले चाहिँ नि डेली वाइज गर्दा नै चाहिँ नि सजिलो हुने भएकोले चाहिँ हामीले त्यसरी स्यालेरीमा चाहिँ राख्ने गरेको नै छैन।
त्यसो हुँदा पनि 60,000ले दैनिक तपाईँहरूले रोजगारी दिनुहुन्छ।
हजुर।
अब यो लकडाउनको अवस्थामा तिनीहरू के गर्दैछ?
अब उनीहरू सबै अब सुरु सुरुमा त यहीँ बस्न थाले, अब पछि आफ्नो गाउँ सबै अब अलमोस्ट यहाँ काठमाडौँको होइन, सबै बाहिरको भएको कारणले उनीहरू सबै बाहिर गएर बसेको छ। अब बाहिर गएर बस्दा पनि अब हामीलाई पनि अब टेन्सन चाहिँ के भयो भन्दाखेरि चाहिँ नि सधैँभरि चाहिँ नि उनीहरू चाहिँ नि यो चाहिँ नि काम नहुने भएपछि उनीहरू त विदेश जाने, अब विदेश पनि फेरि खोलेको छ भन्छ, भोलि विदेश जाने, अन्त कहीँ चाहिँ नि इन्भल्भ हुने। अब कतिले त कृषि गरेर बस्न थालेको छ, आफ्नै गाउँमा गएर कृषिमा निर्भर भएर बस्न थालेको छ। अब हामीलाई नहोला, हामी कहाँ यो सिजन अब सरकारले चाहिँ नि खोल्न अस्ति नै हामीले माग गरेँ, अब यो चाहिँ नि असोज कार्तिक 1 गतेदेखि खोल्न दिनुपर्छ भनेर चाहिँ हामीले माग गरेको छु सरकारसँग। अब खोल्न दिएको अवस्थामा नहोला भनेर हामीले चाहिँ नि अनि के गरेको छु, उहाँहरूलाई चाहिँ नि अब एडभान्स पेमेन्ट चाहिँ नि अलमोस्ट पार्टी प्यालेस चाहिँ एडभान्स पेमेन्ट दिएर चाहिँ नि उहाँहरूलाई चाहिँ नि सर्भाइभ हुनु, उहाँहरू परिवार चलाउनुको लागि त्यसरी चाहिँ नि गरिरहेको छु अहिले।
त्यसर्थमा तपाईँहरूले केही हदसम्म उहाँहरूलाई कोअपरेट गर्नुभएको छ होइन, एडभान्स पेमेन्ट गरेर। अनि तपाईँहरूको हसिरको कुरा गरौँ न, तपाईँहरू रेन्ट कसरी तिर्नुहुन्छ आजकल? त्यो पुरानै भोजले चलाइराख्नु भएको छ?
राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। अब हामीले चाहिँ नि अब सङ्घले अब सिधै चाहिँ नि कर्मचारी छ भने 50% चाहिँ नि अब सरकारले पनि त्यसै गर्नु भनेर निर्देशन दिनुभएको थियो। सङ्घले 50% रेन्ट 50% स्यालेरी भनेर चाहिँ नि गरेको थियौँ। तर यो पनि सान्दर्भिक हुँदै भएन। अब घरपेटीहरूलाई पनि अब त्यसरी चाहिँ दिन सक्ने पनि अवस्था भएन। अब धेरै पार्टी प्यालेसले चाहिँ नि रेन्ट तिरेको नै छैन अहिलेसम्म। अब म अनेक चाहिँ नि अब स्वयं म आफैले चाहिँ रेन्ट तिरेको छुइनँ अहिलेसम्म, रेन्ट तिर्न सक्ने अवस्था नै छैन।
ल्यान्डलर्ड के भन्दैन?
भनिरहेको छ, अब कति उहाँहरूले गरिराख्नु भएको छ, अब कोअपरेट गर्नुभएको छ भन्नु पऱ्यो सबैले चाहिँ नि। अब कोही कोही सुन्नमा आएको छ, कोही कोहीले चाहिँ नि 50%सम्म पनि डिस्काउन्ट गरिदियो भन्ने सुन्न आएको छ। अब सबै ल्यान्डलर्ड त्यस्तो हुन सक्ने अवस्था पनि छैन। अब धेरै जसो चाहिँ नि यो पार्टी प्यालेसको चाहिँ नि ल्यान्डलर्डहरूको चाहिँ नि अवस्था के देखेको छ भने त्यही रेन्टमा चाहिँ नि डिपेन्ड हुनुपर्ने। अब म चाहिँ नि टाइम टाइममा इन्ट्रेक्सन भइरहेको छ। अब हाम्रो समस्या पनि सुनाइरहेको छु, उहाँहरूको समस्या पनि सुनाउँदै हुनुहुन्छ। अब अलिअलि अलिअलि गरेर चाहिँ दिएको छु। अब कतिले घटाउँछु भनेर भन्नु नै भएको छैन।
घटाउन सक्ने अवस्थै छैन। अब के गर्नु? अब फेरि यस्तो हो, उहाँहरूले चाहिँ नि यो जग्गा मात्र दिएको हुन्छ, त्यहाँको संरचना सबै पार्टी प्यालेसले बनाएको हुन्छ। अब जग्गा मात्र लिँदा त त्यस्तो खासै चाहिँ त्यस्तो महँगो पनि होइन, होइन? अब महँगो पनि होइन, जग्गा दिएको हुन्छ, अब उहाँहरूले चाहिँ कममै दिएको हुन्छ, अनि त्यसैबाट घर खर्च चलाउने हुन्छ। अब हामीलाई पनि थाहा छ त्यो, हामीलाई पनि थाहा छ, धेरैको समस्याहरू थाहा छ, तैपनि हामीले रिक्वेस्ट गरेको छु केही पर्सेन्ट त गरिदिनु भनेर भनेको छु। अब वेट एन्ड वाच। अब हामीलाई पनि
त्यही अवस्थामा फेरि ल्यान्डलोर्डले चाहिँ नि अब तपाईँहरूलाई ल तपाईँहरू निस्किनुहोस् भनिदियो भने तपाईँहरू के गर्नुहुन्छ? संरचना यत्रो बनाइसक्नु भएको अवस्था छ।
त्यो पनि एउटा डर हो। अब निस्किनु भनेपछि पनि अब हाम्रो मान्यता निस्किनु भनेपछि पनि अर्को बस्न आउने को फेरि? व्यवसाय त सबै धराशायी छ, नयाँ मान्छेलाई त झनै हुँदैन। हामी पुरानो हामीलाई चाहिँ के आँट छ भन्दाखेरि चाहिँ नि अहिले पनि सरकारले असोज 1 गतेदेखि चलाउनु दियो भने चाहिँ नि हामीले चाहिँ नि हामीसँग त चाहिँ नि पिआर छ, कस्टमर छ नि हाम्रो। अहिले पनि चलाउनु दियो भने दसैँमा भोज गर्नेहरू छ, तर एकदम कममा। अब पहिला जस्तो चाहिँ नि 500 1000 गराउने छैन, 500 गराउनेले 100 गराउँछु भन्छ। हामी 100 भए पनि अब हामीले चाहिँ नि पार्टी प्यालेस ओनरहरूले चाहिँ नि हामीले कमाउँछु, हामी चाहिँ नि सर्भाइभ हुन्छु भनेर होइन कि त्यो जुन मैले अघि भने जस्तै त्यो 60,000 जना जुन स्टाफहरू छ, जुन डेली डेली हामी कहाँ काम गरेर कमाउनेहरू, कमसेकम उहाँहरूलाई त चाहिँ नि स्यालेरी दिन सकिन्छ नि, हामीले उहाँहरूको घर त चलाउन सकिन्छ नि। कमसेकम उहाँहरूलाई चाहिँ चलाउने जुन पार्टी प्यालेसलाई चाहिँ धानिरहेको चाहिँ नि कुक, वेटर, मसल्ची, यो 3वटा ग्रुप हुन्छ, त्यो उहाँहरूलाई कमसेकम चाहिँ यो दसैँ खर्च दिन सक्यो भने पनि हामीलाई कमसेकम एडभान्स दिइरहेको दिनु पर्दैन नि, उहाँहरूले काम गरेको नै दिन पाउँछ नि।
तपाईँहरू यत्रो पार्टी प्यालेसेसहरू ठाउँहरूलाई त सरकारले त क्याप्चर गरिराखेको छ नि, तपाईँहरू प्रयोग गरेर चाहिँ क्वारेन्टाइनको निम्ति त्यहाँबाट पैसा आउँछ होला नि त।
अब यो चाहिँ अचम्मै हो। क्वारेन्टाइन भनेर बारम्बार चाहिँ नि भन्नुभयो। म काठमाडौँसँग पनि भएकोले काठमाडौँको सिडिओ साहबसँग चाहिँ नि धेरै नै मेरो वार्तालाप चाहिँ नि हुन्छ। क्वारेन्टाइन त अब राख्न सक्ने अवस्था चाहिँ छैन पार्टी प्यालेस। अब त्यो एउटा चाहिँ नि पहिला एकचोटि फेसबुकमा एउटा पार्टी प्यालेस क्वारेन्टाइनलाई दिन्छु भनेर चाहिँ भन्यो, तर क्वारेन्टाइनमा सरकारले राख्नु नै चाहनु भएन, त्यो राख्न सक्ने अवस्था पनि छैन, सरकार सक्षम छैन, सरकारसँग चाहिँ नि अब पैसा छैन भनेर चाहिँ नि जहिले पनि अब त्यो क्वारेन्टाइन राखेपछि त त्यहाँ पूर्वाधार त सबै तयारी गर्न पर्यो।
किन?
पार्टी प्यालेस त खाली ठाउँ हो नि, खाली ठाउँलाई चाहिँ त्यो मिल्दैन। अब उहाँहरूले चाहिँ नि अस्ति नै होल्डिङ सेन्टर चाहिँ चलाउनु भयो।
ए
काठमाडौँमा 5वटा पार्टी प्यालेस, ललितपुरमा 2वटा, भक्तपुरमा 2वटा पार्टी प्यालेस, 9वटा चाहिँ पार्टी प्यालेस, एउटा चाहिँ वैकल्पिकमा राख्यो, 4वटा चाहिँ सञ्चालनमै ल्यायो चाहिँ।
5 2 2।
अब त्यो 8वटा पार्टी प्यालेस चाहिँ नि चलाउनु भयो, तर उहाँहरूले चाहिँ आजसम्म चाहिँ नि यो 8वटा पार्टी प्यालेसलाई चाहिँ नि आजसम्म 1 रुपियाँ पनि दिएको छैन। दिन्छु भन्नुभएको छ।
हजुर,
अब मैले नै चाहिँ नि यो काठमाडौँमा मैले नै कोअर्डिनेट गरिरहेको भएर पटक पटक चाहिँ नि भन्दाखेरि दिन्छु भन्नुभएको छ। अब यो चाहिँ नि तर पैसा चाहिँ निकासा भइसकेको चाहिँ छैन।
आयो भने त भाडा तिर्नु पुग्छ होला नि त।
त्यस्तो पुग्ने गरेको दिन्छु भनेको छैन, तैपनि नौनो मामा भन्दा कानो मामा जाति भने जस्तै मात्र हुन्छ।
5 2 2 मात्र भयो, अरू त बाँकी नै छ।
अब अझ त्यो ललितपुर र भक्तपुरको त त्यो पनि दिन्छु भनेर त्यस्तो भनिसकेको पनि छैन। दिन्छु भनेको छ, पैसा आयो भन्ने खबर पनि छैन। काठमाडौँमा चाहिँ पैसा आयो, त्यो सफ्टवेयरको के नमिलेको कारणले चाहिँ नि त्यसले गर्दा पैसा निकासा हुन सकेन भन्ने हामीलाई जानकारी दियो। त्यसो भए चाहिँ हामीलाई आउँछ भन्ने हामी पनि ढुक्क हुनको लागि एउटा लेटर दिनुहोस् न त। तपाईँहरूले चाहिँ जसरी अकुपाई गर्दाखेरि लेटर एउटा दिनुभयो, सबै त्यही लेटर हेरेर बसेको छ, तर जाँदाखेरि चाहिँ नि लगभग लगभग चाहिँ नि त्यस्तो चाहिँ नि अलिकति सेटिस्फाई हुन सक्ने, अब हाम्रो पैसा आउँछ भन्ने चाहिँ नि पनि यो एकचोटि जानकारी पनि नगराइकन जानुभयो भनेर यो पनि हामीले वार्ता गऱ्यौँ, तर पैसा चाहिँ नि पटक्कै आएको छैन यो।
ओके, यो यतिन्जेलसम्म छ नि अब तपाईँहरूकोमा र सिनेमा हलहरूलाई र साथ जिम सेन्टरहरूमा धेरै नै मानिसहरू आउँछ भनेर सरकारले एक किसिमको प्रतिबन्ध लागू छ अहिले, होइन? यसलाई खुला गराउनुको निम्ति तपाईँहरूले के के पहल गरिसक्नु भएको छ?
अब यस्तो हो, अब यो यही मैले अस्ति नै मात्र चाहिँ नि एउटा चाहिँ नि पत्रकार सम्मेलन हामीले गऱ्यौँ, त्यहाँ पनि भन्यौँ हाम्रै प्रकृतिको चाहिँ नि अब जस्तै रेस्टुरेन्ट होटल त खोल्न दियो नि सरकारले, 50% राख्नु, 50% मान्छे राखेर चाहिँ नि एउटा टेबलमा 2जना मात्र राख्नु भनेर त खोल्न दियो नि। अब एउटै प्रकृतिको चाहिँ नि व्यापारलाई चाहिँ नि खोल्न दिने अनि हामीलाई खोल्न नदिने, अब जिम सेन्टर चाहिँ नि अब सपिङ मल खोल्न दिने, अब सपिङ मलमा कन्ट्रोल गर्ने कसरी? तर खोल्नेहरूलाई कोरोना मलाई लाग्छ भनेर चिन्ता छैन र मलाई पनि चिन्ता छ नि। हामीले खोल्न दियो भने हामीले चाहिँ त्यहाँ सरकारको चाहिँ नि माग अनुसारको जस्तै चाहिँ नि सेनिटाइजिङ गर्ने, चाहिँ नि सेनिटाइजर प्रयोग गराउने, चाहिँ नि डिस्टेन्स मेन्टेन गराउने, त्यो सबै हामी गरिहाल्छौँ नि।
सरकारले के भन्ने तपाईँलाई?
भनेकै छैन खोल्दै, यो अहिले कुनै पनि हालतमा हुँदैन। तपाईँहरूको खोल्यो भने यो चाहिँ नि एकदम सङ्क्रमण चाहिँ नि अहिलेभन्दा चाहिँ नि 50 गुणा चाहिँ नि बढीमा चाहिँ नि फैलिन्छ भनेर चाहिँ भन्नुहुन्छ।
तपाईँहरूले एक किसिमले अल्टिमेटम दिनुभएको थियो, असोज 1 गतेदेखि फेरि सञ्चालन गरी पाउने भन्नुभएको थियो। त्यो खोल्नुको निमित्त यस्तो सङ्क्रमण बढिराखेको छ काठमाडौँमा, 25,000 त नागिसक्यो।
हजुर, भनेको छु। हजुर हजुर,
त्यस अवस्थामा तपाईँहरूको त सबभन्दा बढी भिड हुने व्यवसाय सपिङ मल पश्चात, तर एकै टाइममा सपिङ मल त दिनभरि हुन्छ होइन, त्यो एकै टाइममा 200देखि लिएर हजारौँसम्म तपाईँको भिडहरूलाई नियन्त्रण गर्ने भर्खर एक दुईवटा त तपाईँले बताउनु भयो, खास ठोस योजना के छ तपाईँहरूसँग यदि गराउनु दियो भने?
होइन, हामीले अस्ति नै पत्रकार सम्मेलन गर्दाखेरि जम्मा हाम्रो हलको क्षमता 1000 जना छ भने 350 जना चलाउने, 350 मात्र चलाउने सम्पूर्ण ठाउँमा।
हजारको ठाउँमा 350।
अन्त चाहिँ नि जस्तै फ्लाइटमा 50% भनेको छ, बसमा 50% भनेको छ नि, हामीले 35% मात्र भनेको छु। अब त्यो पनि मैले अघि नै भनेँ, डर मलाई पनि छ नि, स्वयं मलाई नै डर भएपछि मैले कसरी चलाउने भन्ने त, अनि फेरि भोज गर्न आउनेहरूलाई पनि डर छ। अहिले सम्पूर्णले चाहिँ कटौती गरेर चाहिँ नि हामी गर्छु भनेर चाहिँ भनिरहेको छ। अब उसले बोलाइहाल्यो भने आउने पनि आउँदैन, यसै पनि मान्छे कम हुन्छ। त्यसलाई कसरी गर्ने, हल चाहिँ ठुल्ठुलो, अब क्वारेन्टाइन बनाउनु हुने, त्यहाँ होल्डिङ सेन्टर राख्नु हुने, अनि पार्टी गर्न नहुने भन्ने चाहिँ नि अहिले चाहिँ नि अब अनुगमन चाहिँ चलाउनु दिइसकेकोमा सरकारले अनुगमन कहाँ गरेको छ त? अनुगमन त कहीँ पनि गरेको छैन। तिमीहरू आफै गरी खाऊ भनेर चाहिँ छोडेको छ। हामी पनि गर्छौँ नि, हाम्रो पनि परिवार छ नि यहाँ, हाम्रो परिवारलाई लाग्ला भने हामीलाई पनि चिन्ता छ, सबै व्यवसायहरूलाई चिन्ता छ नि। त्यो सबै हामीले के के गर्नुपर्ने सबै गर्छु भनेर बकाइदा लिखित नै दिएको छु। यो यो चिज गर्छु, तपाईँहरू अनुगमन समय समयमा गर्नु भनेर भनेको छु नि। तपाईँ हामीलाई खोल्न दिनु, तपाईँलाई अनुगमन नगर्नु त भनेको छुइनँ नि। अनुगमन गर्नु, हामीले अब हामीले लेखेको हामीले भनेको भन्दा चाहिँ फरक गऱ्यो भने हामीलाई कारवाही गर्नु, चलाउनु त दिनु पर्यो। यो किन भन्दा पार्टी प्यालेसमा मैले अघि नै भने, पार्टी प्यालेसमा चाहिँ नि अब अहिले 60,000लाई छ भने उसले चाहिँ नि उसमा अरू 3 जना चाहिँ नि निर्भर छ भनेको ऊ समेत गरेर 4 जना भयो, 6 चौको 24, 2,40,000 चाहिँ नि जना मान्छे चाहिँ नि छ। लगायत चाहिँ नि पार्टी प्यालेस भनेको यस्तो यो मिडिया जस्तै हो, मिडिएटर नै हो। सम्पूर्ण चिज हाम्रो उत्पादन त केही पनि छैन नि, हामीले सिर्फ हल बनाएर राखेको छु। त्यहाँ चाहिँ दाल चामल माछा मासु चाहिँ तरकारी सारा चाहिँ नि पार्टी एउटा चलाउनु दिएपछि गरगहनादेखि लिएर कपडादेखि लिएर सारा व्यवसाय चाहिँ चलायमान हुन्छ। अब यो पार्टी प्यालेस नचलेको कारणले गर्दाखेरि सबै व्यवसाय चाहिँ अहिले ठप्प भएको अवस्था छ। पार्टी प्यालेस चलाउनु दियो भने चाहिँ सारा चिज अनि त्यसको चाहिँ नि बेनिफिट भनेको कसलाई, आखिरमा सरकारलाई हो नि। साराले सबैले चाहिँ राजस्व सरकारलाई बुझाउन जाने हो नि। अहिले चलायमान नै छैन, सबै ठप्प छ। तरकारी फ्याँक्न परेको छ, दुध फ्याँक्न परेको छ, फुलहरू फ्याँक्न परेको छ, त्यसले सरकारलाई नै घाटा हो नि।
तर तपाईँले सोसियल डिस्टेन्स मेन्टेन कसरी गर्नुहुन्छ त्यहाँ? जसलाई एउटा इमेजिन गरौँ न, तपाईँ सबभन्दा अगाडि सेनिटाइजरदेखि लिएर भित्र खाना आउने मानिसहरू सबैको मुखमा मास्क हुन्छ, कसरी मेन्टेन हुन्छ त्यो सबै?
हजुर, होइन, अब गर्न नसकिने त केही पनि छैन नि। जस्तै होइन, रेस्टुरेन्ट त चलाउनु दियो नि त, त्यहीँ पनि खाने नै हो।
तर तपाईँको योजना के छ?
अब हामीले लिखित नै दिएको छ, हामी एउटा टेबलमा 2 जना मान्छे मात्र राख्छु, एउटा टेबलमा 2 जना मान्छे मात्र राख्छु।
तर सोसियल कन्ट्याक्टलाई कमी गर्ने अरू के के उपाय तपाईँले अवलम्बन गर्ने विचार गर्नुभएको?
अब जस्तै त्यहाँ भिड हुने भनेको चाहिँ नि कसो भने टेबलमा बसेपछि टेबल भनेको नै त्यो कोरोना नआउँदाखेरि एकदम टच गरेर राख्ने चलन छँदै छैन। डिफ्रेन्ट उ गरेर कमसेकम चाहिँ नि 1-1 मिटर डिफ्रेन्टमै राख्ने हो, किनभने त्यहाँ आवत जावत गर्नुपर्छ। हाम्रो ट्रलीहरू चलेको हुन्छ, ट्रलीहरू पास हुने गरिकन चाहिँ राखेको हुन्छु। अब रह्यो अलिकति चाहिँ नि भनेको यो हामीले चाहिँ नि डिनर सेक्टरमा आजकल अब स्न्याक्स चाहिँ नि सबै सेल्फ होइन चाहिँ नि वेटरहरूले सर्भ गरेको हुन्छ। अब चाहिँ नि डिनरमा अलिकति चाहिँ नि मान्छे नजिक हुने हो। अब सबै मान्छे चाहिँ नि अहिले डर छ, सबैलाई डर छ। त्यो हामी चाहिँ त्यहाँनिर अब यो गोल गोल चिन्ह राख्ने त्यो सबै राखिदिउँला, यति डिस्टेन्समा मात्र मान्छे अगाडि बढ्नु है भनेर।
तर एउटा प्रोभाबिलिटी कुकिङमा पनि छ नि त, फेरि कुकिङलाई कसरी चाहिँ तपाईँले रिस्क अभोइड गर्नुहुन्छ?
होइन, कुकिङमा पनि अब कुकिङमा भनेको त्यहाँ चाहिँ नि 500 जनाको पार्टी भयो भने कुकहरू ठुलो किचन हुन्छ, ठुलो किचनमा बढीमा 5 जना हुन्छ, त्यहाँ
500 जनाले 5 जना,
5 जना मान्छे हुन्छ, 5 जनाले सबै कभर गर्ने हो। त्योमा चाहिँ नि किन भन्दाखेरि चाहिँ त्यो बिहानदेखि उनीहरूको प्रिपेरेसन हुन्छ नि, बेलुका एकैचोटि तयारी गरेर खुइँ दिने होइन, 5 जना। अनि त्यहाँ चाहिँ नि पार्टी आवरमा चाहिँ नि अर्को 2 जना मान्छे हेल्परहरू थप्न सकिन्छ।
कुकिङमा त्यस्तो खासै प्रब्लम चाहिँ नि आउँदैन। अनि फेरि कुकिङमा अब यो अहिले हामीले सुनेको अहिले त धेरै कोरोना बारेमा हामी पनि अलिअलि त विज्ञ भइसक्यौँ नि। हिट भएको ठाउँमा चाहिँ नि आउँदैन कोरोना चाहिँ नि, त्यो कोरोनाको भाइरस चाहिँ नि बाँच्न सक्दैन भन्ने पनि छ होइन। त्यो अब असाध्यै नै हिट हुन्छ किचनमा, नर्मल्ली मान्छे त्यहाँ गएर बस्नै सक्दैन। त्यो रेगुलर मान्छे सधैँ बस्ने मान्छे बाहेक चाहिँ नि हामी आफै त्यहाँ किचनमा गएर बस्नै सक्दैन। हामी ओनर भए पनि किचनमा गएर बस्न सक्ने अवस्थै छैन। उहाँहरू त्यो कुकहरू कसरी बस्ने त्यो थाहै छैन, उहाँहरूलाई बानी लागेको होला सायद चाहिँ नि। त्यस्तो खासै किचनमा चाहिँ प्रब्लम हुँदैन। प्रब्लम भनेको नै पार्टी प्यालेस खोल्न दियो भने त्यो डिनर प्लेसमा चाहिँ नि डिनर लिन जाँदाखेरि पहिला जस्तो डिनर छोरो छोरो लिने, अब हामी त्यहाँ त्यसलाई चाहिँ नि एउटा सर्कल सर्कल राखिदिएपछि एकजना जाने, अनि त्यो सर्कलमा पुगेपछि त्यो अगाडि बढेपछि फेरि जाने।
तर दुईवटा ठाउँ बाहेक चाहिँ एउटा डान्स गर्ने ठाउँ अनि एउटा टोयलेट।
त्यो टोयलेट त सेपरेट सेपरेटै भइहाल्यो। टोयलेटको पनि अब चाहिँ नि जेन्ट्समा चाहिँ नि अलिकति चाहिँ नि हुन सक्ने हो, त्यो पनि त्यसो डिफ्रेन्ट साइजमा त्यो डिस्टेन्समै हुन्छ। अब डान्स भनेको त्यो नेसेसरी चिज होइन, त्यो डान्स गर्ने भनेको नेसेसरी चिज नै होइन, त्यो त अभोइड नै गर्छु त्यो डान्स। अब सरकारले बकाइदा खोल्न दिने हो भने यो डिजे चाहिँ नि चलाउन पाइँदैन भनेर राखिदिनुहोस् न, त्यो नेसेसरी चिज होइन नि त्यो। त्यो भनेको त्यहाँ आउने सीमित मान्छेलाई मात्र इन्टरटेनको लागि मात्र राख्ने चिज हो, त्यो नराख्दा पनि केही फरक पर्दैन।
तर सरकारले भनेको छ नि 25 जनाभन्दा बढी एक ठाउँ भेला हुन पाउँदैन भनेर, त्यसको लागि कसरी अभोइड गराउन सकिन्छ?
हजुर,
त्यो नियमको कारणले तपाईँलाई खोल्न नदिए होला होइन त?
हजुर,
त्यसलाई कसरी मेन्टेन गराउन सक्नुहुन्छ त?
त्यो सरकारसँग हामीले त्यही त माग गरिरहेको नि। अब यो 25 जना तपाईँको चाहिँ नि अस्ति न चाहिँ नि 5 दिन अगाडि म एयरपोर्टमा एकजना मेरो गेस्ट एकजना आएकोले त्यहाँ रिसिभ गर्न गएको थिएँ। त्यहाँ मैले चाहिँ नि कमसेकम चाहिँ नि 600 जना जति मान्छे होला त्यो ग्याजिङ ग्याजिङ गरेर बसेको, कतिको मास्क नै छैन। अब प्रहरीहरू त्यस्तै अवस्थामा छ। केही प्रहरीहरू आफै पनि कुनै एउटा प्रोग्राम भयो भने अब जस्तै अब डाक्टर गोविन्द केसीको त्यहाँ चाहिँ नि यो माइतीघर मण्डलामा बसिरहेको छ, प्रहरीहरू त्यत्तिकै बसिरहेको छ, लाइनका लाइन। तपाईँहरू मिडियामा हेर्नुहोस् न, त्यो आइरहेको हुन्छ, दैनिक चाहिँ नि टिभीहरूमा चाहिँ आइरहेको हुन्छ। त्यो के गर्ने, त्यो के हो? सोसियल डिस्टेन्स मेन्टेन हो, जनताले मात्र गर्नुपर्ने हो, पार्टी प्यालेसले मात्र गर्नुपर्ने हो र? होइन नि, प्रहरीले पनि गर्नु पर्यो। आजको डेटमा चाहिँ नि तपाईँको चाहिँ नि अब हामीले हेरिरहेको अनुसार चाहिँ नि प्रहरी स्वास्थ्यकर्मीहरू चाहिँ धेरै चाहिँ नि इन्फेक्टेड चाहिँ छ, उहाँहरूले गर्नु नसकेर हो नि। सरकारले उहाँहरूलाई पनि गराइदिएको हो भए त यो सायद चाहिँ नि हिजो 25,007 जना पुग्यो भने प्रहरी त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि डाटा ठ्याक्कै हेर्ने हो भने प्रहरी 25% होला।
देवेन्द्रजी, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। दर्शकलाई अन्त्यमा के भन्नु छ भने कृपया।
अब चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि हाम्रो व्यवसायलाई चाहिँ नि मध्यनजर गरेर चाहिँ नि बोलाउनु भयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई चाहिँ नि धन्यवाद दिँदै हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ नि अब यो चाहिँ नि जुन यो पार्टी प्यालेस व्यवसाय अहिले धराशायी हुने अवस्था छ, तपाईँहरूको पनि चाहिँ नि अब साथ चाहिन्छ। तपाईँहरूको लाग्छ हामीले अलिकति नाफा व्यवसाय गरेपछि नाफा कमायौँ होला चाहिँ नि, तर चाहिँ नि यो सम्पूर्ण जनताहरूको लागि सेवाको लागि चाहिँ नै हामीले चाहिँ यो पार्टी प्यालेस चाहिँ खोलेका हौँ। हामीले पनि लगानी गरेका थियौँ, यो लगानी अब सबैको डुब्ने अवस्थामा छ। तपाईँहरूलाई जुन सेवा दिइरहेको त्यो सेवा अब हामीले दिन नसक्ने अवस्थामा छ। त्यसैको लागि हामी हाम्रो यो पीडालाई तपाईँहरूको पनि पीडा सम्झेर चाहिँ नि एकबद्धता चाहिँ जनाइदिनुहुन्छ भन्ने चाहिँ नि आशा गर्दै अनुरोध गर्दै सबैलाई एकचोटि चाहिँ नि यस टेलिभिजन हेरेर बस्ने सम्पूर्णलाई चाहिँ नि धन्यवाद दिँदै यस टेलिभिजन चाहिँ नि अझ फस्टाओस् भन्ने चाहिँ नि भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खर हामीले कुरा गऱ्यौँ नेपाल पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष देवेन्द्र रत्न शाक्यसँग। दर्शकवृन्द, हाम्रो गाडी खुल्ला भएको छ, स्पष्ट भएको छ। पार्टी प्यालेस र क्याटरिङ व्यवसायसँग आबद्ध 60,000 मजदुरहरू, दैनिक काम पाउने मजदुर लगायतका धेरै व्यवसायहरू यसमा आश्रित छन्। यो व्यवसाय भोलि गएर धाराशायी हुँदाखेरि राज्यलाई र समाजलाई ठुलै नकारात्मक असर पर्नेछ। त्यसो भएकोले यसको सञ्चालन गराउनुपर्छ, तर गराउँदाखेरि अहिलेको महामारीलाई पनि मध्यनजर राखेर सेफ्टीका सम्पूर्ण उपायहरू, सुरक्षाका सम्पूर्ण उपायहरू प्रयोगमा हुनुपर्छ। यसो गर्दाखेरि पार्टी प्यालेस पनि रहिरहन्छ, समाजमा हुनुपर्ने काम कारबाही भइरहन्छ र साथसाथै कोरोनासँग लड्ने निमित्त हामी एकजुट पनि हुन सक्छौँ।
यो म्यासेज सबैलाई पुगोस्। सरकारले यसप्रति छिट्टै नै ध्यान पुऱ्याएर यसलाई, यो यत्रो ठुलो व्यवसायले, यत्रो लगानी भइरहेको व्यवसायलाई संरक्षण दिनुको निम्ति कुनै ठोस कार्यक्रम ल्याओस्। यही अपेक्षासहित कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हेरिदिरहनु च्यानल एस।